शैक्षिक सत्र सकिन अब 4 महिना मात्रै बाँकी छ, तर कर्णालीका केही जिल्लामा अहिलेसम्म सबै किताब पुगेकै छैन। दिनरात मतपत्र छापेर केहीदिनभित्रै 77 जिल्लाका सबै निर्वाचन क्षेत्रमा पुर्याउन सक्ने सरकारले 6 महिना नाघिसक्दा पनि कर्णालीको कालिकोटमा किताब किन लगेन त? बालबालिकाको भविश्यमाथि यसरी खेलबाड हुनुको कारण राज्यको लापरवाही हो। पढाइ सकिने बेलासम्म पाठ्यपुस्तक नपुर्याउने सरकारले गुणस्तरीय शिक्षाको नारा कहिलेसम्म लगाउने?
सिंहदरबारको पहुँचभन्दा निकै टाढा, भौगोलिक विगतताका कारण विकासमा पछाडि परेको, शैक्षिक गुणस्तरमा निकै कमजोर रहेको जिल्ला कालीकोटको जनजीवन मावि टाढीमा आइपुगेका छौँ। यहाँको शैक्षिक गतिविधिको अवस्थाबारे हामी बुझ्नेछौँ। के छ त यहाँको शैक्षिक गतिविधिको अवस्था? कालीकोट सदरमुकाम मानमा नजिकै रहेको माध्यमिक विद्यालय हो यो। स्कुलसम्म पुग्नका लागि विद्यार्थीले निकै दुःख सहनुपर्छ।
अब बाटोमा हिलो हुन्छ अनि कहिलेकाहीँ माथिबाट ढुङ्गा आउने समस्या पनि हुन्छ। अब बर्खाको समयमा ढुटो माटो अनि हिलो त्यस्तै हुन्छ।
बल्ल तल्ल विद्यालय पुगेपछि विद्यार्थीलाई बस्ने कक्षा कोठा समेत पर्याप्त छैनन्। सबै विद्यार्थी जाँदाको दिनमा त बस्ने कोठा र बेन्च समेत पुग्दैन। यहाँ अभाव पाठ्य पुस्तकको मात्र होइन। म उभिराखेको तपाईँले देखिराख्नु भएको यो कक्षा कोठा 10 कक्षाको कक्षा कोठा हो। यस कक्षा कोठामा 112 जना विद्यार्थीका लागि भर्ना छ, अर्थात् 112 जना विद्यार्थी भर्ना भएका छन्। 112 जना विद्यार्थी पढ्न आइरहँदा यो कक्षा कोठाभित्र बस्नका लागि सिट समेत उपलब्ध हुँदैन।
यता बस्ने पनि ठाउँ छैन। अस्ति विगतका अगाडि दिनमा पनि यता लफडा भइरहेको छ बस्नुको लागि।
अनि हल्का बस्नको लागि चाहिँ समस्या छ। क्लास पनि ठुलो छैन, 112 जनालाई क्लास पनि अटाउन 90 जना आएपछि क्लास चाहिँ पुरा हुन्छ र धारा छ तर पानी आउन्न। अनि
अझ अनौठो त के छ भने वैशाखबाट सुरु भएको शैक्षिक सत्र सकिने बेला भयो, तर अहिलेसम्म यहाँका विद्यार्थीले सबै किताब पाएका छैनन्। कसैले आधा मात्रै पाएका छन् भने कसैसँग एउटा पनि किताब छैन। पाठ्य पुस्तक बिनै पढ्नु विद्यार्थीको बाध्यता हो।
पुस्तक अब आएकै थिएन, सकियो भन्ने कुरा भएको थियो, अनि त्यही भएर नि एउटा नि पाएको।
मैले नि पाएको छैन, एउटा त्यो स्वास्थ्य किताब पाएको छैन, इकोनोमिक्स पाएको छैन। मैले बाँड्दाखेरि चाहिँ हल्का अब नराम्रो तरिकाले बाँड्नु भयो। अनि
त्यति मात्रै कहाँ हो र, नियमित पढाइ समेत हुँदैन यहाँ।
यो दसैँ तिहारको बिदा भयो, त्यसको बिचमा चाहिँ अस्ति आयौँ र पढाइ त भएन, सरहरू पनि अब टाढाटाढाबाट पुग्नु भएको थिएन अनि पढाइ पनि भएन, हाजिर लगायौँ गयौँ। अब आज पनि बिहान दुईवटा विषय पढाइ भयो, त्योभन्दा पछि सरहरू उता बस्नुभयो, त्योभन्दा पछि पढाइ भएन।
एसईई परीक्षा नजिकिँदैछ, तर कक्षा 10 का विद्यार्थीलाई हातमा पुस्तक नहुँदा परीक्षा कसरी दिने भन्ने चिन्ताले सताउन थालेको छ।
सरहरू पनि कहिले आउने कहिले नआउने मात्रै गर्नुहुन्छ, पढाइ पनि राम्ररी भइरहेन। एसईई पनि अब नजिक आइसक्यो।
बुकहरू पनि पुगेको छैन अनि एसईई नजिकै आउँदैछ, अनि त्यही भएर धेरै गाह्रो भइरहेछ।
9वटा स्थानीय तह रहेको कालीकोटमा 294वटा सामुदायिक विद्यालय छन्। जिल्लाको साक्षरता दर 53% छ। राज्यले समयमा किताब नपुर्याउने, पढाइ नियमित नहुने र पूर्वाधार समेत कमजोर हुँदा यहाँका बालबालिकाले गुणस्तरीय शिक्षा नै पाएका छैनन्।
कुनै कुनै किताब ग्याप भयो कि, जस्तै कसैले एउटा किताब नेपाली पाएन चाहिँ अर्कोले गणित पाएन, यसरी भयो हुनाले अब पढाउनलाई अलिक सहज भयो। हामीले त्यहाँ अर्डर दिएको भन्दा 6 क्लासको किताब त एउटा पनि म्याथ आएन कि।
हाम्रो बच्चा बच्चीहरूको, हाम्रो विद्यार्थीहरूको हातमा पाठ्यपुस्तक नपुग्नु भनेको यो एकदम विडम्बनाको विषय हो। हामीले कस्ता दक्ष जनशक्ति उत्पादन गरेर चाहिँ भोलि यो कालीकोटको मुहार फेर्छौँ, यो कालीकोटको विकास गर्छौँ भन्ने कुरा चाहिँ अहिले एउटा यो नेतृत्व पङ्क्तिलाई चाहिँ एउटा ठुलो प्रश्न पनि हो।
मुलुक चुनावमा होमिएको छ। दल र उम्मेद्वारले विकास र शिक्षाका ठुल्ठुला आश्वासन बाँडिरहेका छन्, तर कालीकोटमा स्कुले विद्यार्थीले अझै पुस्तक पाएका छैनन्। पाठ्य पुस्तक छाप्ने जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले ढिलासुस्ती गर्दा पनि सरकारले नदेखेझैँ गरिरहेको छ। निर्वाचनको बेला मतपत्रहरू समयमै आइपुग्छन्। त्यही जनक शिक्षा सामग्री हो जसले पुस्तक र निर्वाचनका बेला मतपत्र छाप्ने जिम्मा पाएको छ। 6 महिनासम्म एउटा विद्यार्थीले पाठ्य पुस्तक पाउँदैन, तर पार्टीका प्रचार प्रसार सामग्री, मतपत्र र पार्टीका घोषणापत्रहरू भने समयमै सबैको हात हातमा पुग्छन्, तर पाठ्य पुस्तक आउँदैनन्। यसको जवाब कसले दिने? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ प्रकाश बम, मानमा टाढी, कालीकोट।